त्यति मात्र भएन, ठिक छ, प्रहार मात्र भएन, मलाई प्रहार हुनेको सर्टेन सेकेन्डमै, सर्टेन मिनटमै त्यहाँ हामीमाथि पानीको फोहोरा र तत्कालै तपाईँको चाहिँ नि टियर ग्यासहरू प्रहार भयो। त्यसपछि मैले आफूले सम्हाल्न सकिनँ, मलाई आफै पनि घाइते थिएँ तर सम्हाल्न सकिनँ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनैतिक उत्तरदायित्वमा हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता, काभ्रे जिल्लाका जिल्ला सभापति, युवा नेता प्रवीण ढकाल। आज विशेषतः हामी उहाँसँग रहेर पछिल्लो समय जसरी सहकारी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन एउटा बाहिर आयो, संसदमा सहकारी सम्बन्धी ठगी प्रकरण सम्बन्धीको एउटा प्रतिवेदन, त्यहाँ एउटा संसदीय छानबिन समिति बन्यो र उक्त प्रतिवेदन बाहिर आइसके पश्चात र त्यो कार्यान्वयन गर्ने पक्षमा अहिले विपक्षी दलका सभापति नेताको पक्राउको विषयले यति बेला सत्ता पक्ष र विपक्षी दलहरूका बीचमा विभिन्न खालका बाजाबाज र विभिन्न खालका भनाभनको स्थिति सिर्जना भएको छ। र विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको पक्राउको विषयलाई लिएर यो सरकारको सिधा सिधा प्रतिशोध र यो राजनैतिक पूर्वाग्रही भयो भन्दै निरन्तर रूपमा सडक आन्दोलन गरिरहेको छ। पोखराबाट सुरु भएको सडक आन्दोलन अहिले काठमाडौँ केन्द्रित भएको छ र पोखरा कास्कीमा विशेषतः त्यहाँ सरकारका गलत गतिविधिका विरुद्धमा आवाज उठाउँदै गर्दा केही व्यक्ति त्यहाँ घाइते भए, धरपकडको अवस्थामा पुगे। प्रहरीसँगको दोहोरो मुठभेडको अवस्था केही देखा पर्यो र त्यहाँ घाइते भएको अवस्थामा उहाँहरूले सरकारमाथि आक्रोश पनि पोख्नु भएको छ। हामी सरकारलाई सहयोग गर्छौँ, न्यायालयलाई सहयोग गर्छौँ, तर आफ्ना कुरा त राख्नु पाउनु पर्यो, लोकतन्त्रमा कस्तो आफ्ना कुरा पनि राख्न नपाउने भन्ने किसिमका आवाज उहाँहरूको आयो। र तीमध्येका एउटा पीडित पनि हुनुहुन्छ प्रवीण ढकाल। उहाँ कास्कीबाट जसरी त्यो सडक आन्दोलनमा घाइते हुनुभयो र उहाँ केही दिन रेस्टमा हुनुहुन्थ्यो र अहिले पछिल्लो समय उहाँको स्वास्थ्य अवस्था केही सुधारमा देखिएपछि आज हामीले उहाँसँग विशेषतः त्यहाँको वस्तुस्थिति र अहिलेको गतिविधि, रास्वपाको वर्तमान भावी योजना र रवि लामिछानेको पक्राउको विषय पश्चात अहिले सत्तारूढ गठबन्धनभित्रबाट आइरहेका विभिन्न प्रतिक्रियाका विषयमा आज विशेष बहस गर्नका लागि हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। र हिजो मात्रै डिपी अर्याल र सन्तोष परियार जो रास्वपाका नेता हुनुहुन्छ, उहाँले प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो र उहाँले प्रधानमन्त्री ओलीलाई भेट्दै गर्दा यो सहकारी ठगी प्रकरण बृहत भएको र यसमा रवि लामिछाने मात्रै मुख्य पात्र जिम्मेवार भए जस्तो सरकारले आग्रह पूर्वाग्रह गरेको र त्यसलाई सच्याउनका लागि उहाँहरूले माग गर्नुभएको छ र उहाँहरूले प्रतिशोध आफूप्रति नसाध्नका लागि आग्रह पनि गर्नुभएको छ। हिजो रास्वपाको बालुवाटार प्रधानमन्त्री निवास केन्द्रित आन्दोलन पनि थियो, तर त्यहाँ पनि धरपकडको स्थिति देखियो। केही सांसदसहित केही कार्यकर्ता पक्राउ परे, यद्यपि साँझ पख उहाँहरू रिहाई पनि हुनुभयो र त्यो समग्रमा उहाँहरूको सडक आन्दोलनको अब औचित्य र सडक आन्दोलनले दिने निकासका विषयमा आज हामी विशेष बहस गर्नेछौँ। साथसाथै अबको भावी योजना र अब पार्टी सभापति नै एउटा हिरासतमा रहिरहँदा अब पार्टीको मुख्य जिम्मेवारीको भूमिका अहिले कसले निभाइरहनु भएको छ र यस विषयमा पार्टीले के गर्दैछ त, हामी यस विषयमा कुराकानी गर्नेछौँ। अब ढिलो नगरिकन म उहाँलाई welcome भन्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ, सुधार हुँदैछ, ठिक छ।
स्वास्थ्य अवस्था कस्तो छ सर अहिले?
अहिले हिजोबाट अलिकति मैदानमा फेरि होमिएको छु, क्रमिक रूपमा सुधार हुँदैछ।
पोखरामा अब तपाईँ एउटा घाइते मध्ये एउटा मुख्य पात्रका रूपमा आज तपाईँ हुनुहुन्छ। त्यहाँ के भएको छ तपाईँलाई? तपाईँमाथि जुन घाइते नै हुनु पर्यो, रेस्ट नै गर्नुपर्ने स्थिति आयो, बेड रेस्ट गरेर आज यहाँसम्म हुनुहुन्छ। यद्यपि अहिले पनि हेर्दाखेरि हामीले देख्यौँ त्यो अवस्था छैन। त्यो के भएको सर? यो विस्तृत जानकारी गराइदिनुहोस् न।
अब हजुरले यो मिडियाबाट पनि पटक पटक क्लियर गर्नुभएको जस्तो लाग्छ। पार्टी सभापति रवि लामिछानेमाथि जुन एउटा राजनैतिक प्रतिशोध साधेर जुन एउटा घटनाक्रम विकसित घटनाक्रमहरू बढिराखेको छ, त्यसलाई मध्यनजर राखेर हामी पार्टी सभापतिलाई गिरफ्तार हुने बित्तिकै हामी कास्की सँगसँगै नै पुगेका थियौँ। हामी मध्यरातमा जाँदै गर्दा पनि मध्यरातमा हजारौँ नागरिकहरू रवि लामिछानेको समर्थनमा, पार्टी सभापतिजीको समर्थनमा स्वतःस्फूर्त नागरिकहरू बाटोभरि नै हामीले भेटेका अवस्था थियो। तर यो भन्दै गर्दाखेरि हामीले बढी पार्टी भक्त भयौँ कि अथवा देशभक्त हुने हो कि भन्ने कुरामा मलाई धेरै जहिले पनि म आफूलाई प्रश्नले सधैँ चाहिँ एउटा सोधिराख्ने प्रश्न थियो।
तर तपाईँलाई यतिखेर मैले भन्नै पर्ने हुन्छ, आम नागरिकलाई र देशवासीहरूलाई मैले क्लियर गर्नै पर्ने हुन्छ, म कास्कीको मैदानमा जब होमिएँ र राजनीतिक प्रतिशोध हो कि होइन अथवा चाहिँ उहाँलाई एउटा चरम दमन गर्न खोजेको हो कि होइन भन्ने प्रश्नमा चाहिँ म तपाईँलाई यो मिडियाबाट फेरि के कुरा क्लियर र क्लिन गर्न चाहन्छु भनेदेखि, जब कास्कीको मैदानमा हामी होमियौँ र त्यहाँ स्वतःस्फूर्त हजारौँ नागरिकहरू त्यहाँ कास्कीमा पोखरामा उपलब्ध हुनुहुन्थ्यो र पोखरेलीवासीहरू पनि त्यहाँ स्वतःस्फूर्त हुनुहुन्थ्यो। त्यही क्रममा हामीले चाहिँ न्यायालयप्रति सम्मान र सुरक्षा न्याय निकायप्रति असाध्यै सम्मान हामीले जहिले पनि थियो। तर त्यो भन्दै गर्दाखेरि त्यहाँ जुन एउटा रवि लामिछानेलाई जुन प्रतिशोध साटेर जुन एक लेभलको चाहिँ गिरफ्तारी रातारात गरियो र त्यो पनि दसैँको मुखमा सकिने बित्तिकै, र अर्को कुरा त्यो आइतबार नै फेरि तत्कालै के गरियो भने हामीले त एउटा न्यायालयलाई प्रभावित गर्ने त होइन, न्यायालयलाई सघाउने हो। गिरफ्तारीको विरुद्ध कमसेकम छानबिनलाई सहकारी पीडितको पनि त्यो मुद्दालाई पनि कमसेकम न्यायालयले बोलोस् है भन्ने कुरामा हाम्रो खबरदारी थियो मात्र। तर त्यहाँ के देखियो, आइतबार हामीलाई शुक्रबार बेलुका गिरफ्तार गरिसकेपछि आइतबारको घटनाक्रममा हामीलाई के भइदियो भनेदेखि एकाएक 3 दिन पनि म्याद नथपेर 7 दिन एउटा प्रतिशोध साधेर 7 दिनको म्याद रवि लामिछानेमाथि थपियो। त्यो हुँदै गर्दाखेरि त्यो घटनाक्रममा हामी जबै मैदानमा थियौँ त्यहाँ हजारौँ नागरिकहरू हामी त्यहाँ मैदानमा हुनुहुन्थ्यो। तर हामी यति चाहिँ मान्नेवाला थियौँ, रवि लामिछानेलाई दोषी छन् भने कारवाही हुनुपर्छ, तर सहकारी पीडितको मुद्दा पनि त्यहाँ इनिसिएसन हुनुपर्छ है, सम्बोधन हुनुपर्छ भन्ने कुरामा हाम्रो प्रमुख माग नै त्यही थियो। तर रवि लामिछानेमाथि एउटा जुन किसिमको एउटा आक्रमण, एउटा यो राजनैतिक आक्रमण भन्छ त्यो त, त्यो एउटा के हुन्छ भने कसैले प्रहार गर्नुपर्छ भन्ने लागेन, एउटा तपाईँको चाहिँ छानबिन समितिले नबनेको कुरा, आफै पनि सूर्य थापाले आफैले पनि बोल्नुभएको कुरा, उहाँ त सिआइबीको त प्रमुख त होइन नि, सिआइबीको कुनै एउटा राज्य सञ्चालन गर्ने व्यक्ति त होइन।
जस्तो सर, अब अदालतले म्याद थप गर्दै गर्दा त्यहाँ सरकार अब न्यायालयमा गयो, त्यो विषय न्यायिक प्रणाली मार्फत अब त्यो निरूपण हुने विषय भयो।
प्लिज,
अब न्यायालयले 7 दिन थप्ने बित्तिकै त्यहाँ सरकारको प्रतिशोध देखिन्छ।
एकदमै तपाईँको सही कुरा गर्नुभयो। हामीले प्रतिशोध यतिखेर भनेका थियौँ, छानबिन समितिले जबकि रवि लामिछानेसँग गिभ एन्ड टेक नै पैसाको कारोबार नै छैन भनिसकेपछि उनलाई किन गिरफ्तार गरियो भन्ने एउटा प्रमुख प्रश्न थियो। क्यास कारोबार त जब ऊ अफिसियल वर्कर्स भएको कारणले मात्र यदि त्यो हुन्छ भने बेग्लै कुरा हो, राज्यले दोषी देखाउँछ भने रवि लामिछाने 2 वर्ष जेल हालिदिनुहोस्, हामीलाई खैर केही छैन। तर 88 अरब खोइ सरकार त्यो 88 अरबमा संलग्न भएका जुन नेताहरू हुनुहुन्छ, भ्रष्ट नेताहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउनुहोस्, दायरामा ल्याउनुहोस् र सहकारी पीडितको पैसा फिर्ता गर्नुहोस्। यदि तपाईँले गर्नु भएन भने हामी चाहिँ चुप लगाएर बस्नेवाला छैनौँ। त्यसैको विरोधस्वरूप कास्कीमा हामी मैदानमा होमिएका थियौँ। म माथि तपाईँले कुरा गर्नुभयो, म माथि डन्डा बर्साइयो त्यहाँ, जबकि हामी सुरक्षा निकायप्रति कृपया उहाँहरूलाई सुरक्षा निकाय र न्यायालयप्रति कसैले पनि अवरोध नगरौँ, उहाँहरूप्रति सम्मान छ भनेर सबभन्दा भिडलाई इनिसिएसन लिने व्यक्ति म आफै पनि एक्लै थिएँ। हाम्रा केन्द्रीय नेताहरूले पनि, हाम्रा उपलब्ध नेताहरूले, मान्यहरूले पनि
त्यसो भए तपाईँमाथि प्रहार चाहिँ किन भयो? प्रहार के कारण आज
यो सुनियोजित प्रहार हो, यो सुनियोजित प्रहार हो। मैले उहाँहरूलाई सम्मान गर्दा गर्दै यो सुनियोजित प्रहार हो, सरकारप्रति एउटा निर्देशित प्रहार हो। त्यति मात्र भएन, ठिक छ, प्रहार मात्र भएन, मलाई प्रहार हुनेको सर्टेन सेकेन्डमै, सर्टेन मिनटमै त्यहाँ हामीमाथि पानीको फोहोरा र तत्कालै तपाईँको चाहिँ नि टियर ग्यासहरू प्रहार भयो। त्यसपछि मैले आफूले सम्हाल्न सकिनँ, मलाई आफै पनि घाइते थिएँ तर सम्हाल्न सकेन। त्यो भिडलाई तितर पितर गर्नको निमित्त जुन एउटा राज्यले एउटा जुन प्रयास गर्यो त्यसको घोर भर्त्सना गर्न चाहन्छु। त्यति मात्र होइन, त्यसको
तपाईँहरूलाई निषेधित क्षेत्र तोकियो, निषेधित क्षेत्र पनि तोडेर जबरजस्त रूपमा न्यायालयभित्रै छिर्ने किसिमले तपाईँहरू जानुभयो, त्यसमा प्रहरी प्रशासन लाग्यो भन्ने किसिमका बाहिर जसरी पनि कुराहरू आए, यो विषय के हो सर? निषेधित क्षेत्रलाई
यो एकदमै भ्रम छ यो म आफै पनि त्यहाँ संलग्न भएको हुनाले हाम्रा नियमित सेड्युलहरू चाहिँ हामीले अगाडि नै सार्वजनिक गरेका थियौँ। हामीले सार्वजनिक गरेपछि मात्र राज्यले निषेधित क्षेत्र, त्यो पनि सर्टेन आवरमा होइन, त्यो कार्यक्रमको पूर्व सन्ध्यामा, पूर्व मतलब 1-2 घन्टाको पेरिफेरीमा, जस्तो हामीले 12 बजे कार्यक्रम आह्वान गरेका छौँ भनेदेखि 11 बजे चाहिँ निषेधित भनेर राज्य बोलेको अवस्था थियो। किनकि हामीले अघिल्लो दिन नै करिब करिब 6 देखि 8 बजीभित्रमा हामीले इभिनिङ हाम्रो भोलिको सार्वजनिक सेड्युलहरू, नियमित सेड्युल हामी सार्वजनिक गर्थ्यौँ। तर राज्य चाहिँ तपाईँलाई यो मिडियाबाट फेरि के आह्वान गर्न चाहन्छौँ, राज्य आत्तिएको छ। किन आत्तिएको छ भन्नुहुन्छ भनेदेखि हामीले प्रशासनलाई सम्मानित तरिकाले अगाडि बढ्यौँ, कहिले तोडफोड गरेनौँ, कहिले ढुङ्गाहरू गरेनौँ। तर हामी त्यो नगर्दै गर्दा केही भिजिलान्तेहरू त्यहाँ प्रवेश गराएर त्यो माहौल एउटा बिगार्ने प्रयास पनि भयो। हामीले सम्हाल्यौँ, उहाँ घुसपेट पनि भयो।
त्यहाँ घुसपेट पनि भयो।
हामीले ती मान्छेहरूलाई समातेर फेरि प्रशासनको जिम्मा लगाइदियौँ। हामी त्यति सम्मानित काम गरेका छौँ। हामीलाई हाम्रा घुसपेट गर्ने भिजिलान्ते पनि कमसेकम आम नागरिक नेपाली नै हुन्। उहाँहरूलाई पिटाइ खानु भनेको त कमसेकम आम नागरिक हामीलाई पनि चोट पुग्नु हो। उहाँहरूको नियत गलत होला, नियत गलत राख्ने साथीहरूलाई पनि हामीले सम्मान साथ उहाँलाई प्रशासनको जिम्मा लगाइदियौँ हामीले। तर त्यो गर्दै गर्दा हामीले त्यो एकदमै आन्दोलन एकदमै शान्तिपूर्ण, एकदमै तपाईँको चाहिँ अहिलेको यो 21औँ शताब्दीमा यस्तो खालको आन्दोलन सायदै कम देशमा हुन्छ। तर त्यो गर्दै गर्दा हामीले गर्ने गरेका आन्दोलनहरूले चाहिँ यो चरम एउटा निर्मम दमन थियो, त्यो दमनलाई हामीले यसरी चिर्दै थियौँ, चिर्छौँ पनि। हामीलाई यहाँबाट चेतावनी पनि दिन चाहन्छौँ, हामी चिर्छौँ पनि, हामीलाई थाहा छ, किन त्यो मैदानबाट हामी भाग्नेवाला छैनौँ। अब
खै तपाईँहरूलाई त भगायो भन्ने कुरा छ त। अब पोखराबाट कास्कीमा असफल भएपछि काठमाडौँ केन्द्रित भइयो, त्यहाँ चाहिँ सकिएन, पोखरेलीहरूले साथ दिएनन् भन्ने किसिमका जुन कुराहरू बाहिर आइरहेका छन्, यो प्रश्न पार्दिनुहोस्, के हो यो विषय?
हजुरले अब पहिला सार्वजनिक मिडियाहरूमा पनि त्यहाँ हेर्नुहोला, त्यहाँ 80 वर्षको बुवा आमा पनि त्यहाँ देख्नुहुन्छ, 70 वर्षको बुवा आमा पनि हुनुहुन्छ। उहाँलाई के चाहिएको थियो? पोखरावासीबाट काठमाडौँबाट हायर गरेर लिएर जानु सक्ने अवस्था हो स्वतःस्फूर्त। म जतिको मान्छेलाई हायर गरेर लिएर हामी त स्वतःस्फूर्त जोडिएका मान्छे हौँ। त्यहाँ 70 वर्षको 80 वर्षको बुवा आमाहरू त्यहाँ जोडिनु भएको थियो, उहाँलाई के चाहिएको थियो र त्यो आन्दोलनमा? उहाँको पुस्ताको सिधै हो, उहाँलाई के थियो र?
के लिनु थियो उहाँहरूसँग?
उहाँको छोराको पुस्ताको लागि, नातिको पुस्ताको लागि उहाँले त दर्जनौँचोटि भोट विभिन्न पार्टीहरूलाई राख्नै भएको हो त, उहाँले ब्यालेट बक्समा प्रयोग गर्नुभएको हो त। तर उहाँहरूले अपेक्षा गरे अनुसार, आशा गरे अनुरूप 90% भन्दा पनि कम काम हुन नसकेको कारणले गर्दा उहाँको कार्यकालमा, उहाँको जीवनकालमा कहिले पनि सुख र शान्ति समृद्धि कहिले पनि देख्नु परेन। त्यस कारणले उहाँको छोराको पुस्ता पनि सिद्धाए, उहाँको पुस्ता मात्र होइन कि छोराको पुस्ता पनि सिद्धाए। अब मेरो छोराको पुस्ता र नातिको पुस्ताको सुनिश्चितको लागि पनि अब हामीले यो चरम एउटा राज्यबाट सञ्चालन भएको चरम दमनलाई एउटा चाहिँ हामीले चिरेर एउटा देशमा आमूल परिवर्तन हुनसक्छ भनेर हामी मैदानमा होमिएका छौँ।
त्यसो भए अब प्रवीण सर, यो आन्दोलन कहिले रोकिन्छ?
हामी एपिसोड 1मा, हामी तपाईँले पोखराबाट भन्नुभयो, त्यो एपिसोड 1मा थियौँ, एपिसोड 1मा थियौँ। अब रवि लामिछाने जस्ता इमान्दार मान्छे, हामीले रवि लामिछाने मात्र होइन, पार्टी सभापतिज्यू मात्र होइन, यस्ता इमान्दार होनहार मान्छे जो राजनीतिमा केही गर्छु भनेर आउने मान्छेलाई नि यो राज्यले चरम दमन गर्छ भन्ने कुरा पुष्टि रवि लामिछानेबाट हामीलाई थाहा पायो। किन थाहा भयो भन्नुहुन्छ भनेदेखि जस्तो भोलि बालेन शाह आउनुहुन्छ, अब आइराख्नु भएको छ, यस्ता धेरै साथीहरू हुनुहुन्छ, हामीलाई थाहा छ। तर उहाँहरूलाई अब राजनीतिक प्रतिशोध साधेर यदि राजनीतिक सक्रिय रूपमा फेरि यसरी आउनुभयो भने उहाँहरूलाई निर्मम दमन गरेर कुनै न कुनै भाष्य क्रिएट गरेर उहाँहरूले लगाएका अथवा कुनै पनि चिजहरू उहाँका निजी जीवनशैलीलाई उहाँहरूले आँच पुर्याउने गरी भ्रष्टाचारका फाइलहरूलाई एउटा ओझेलमा बनाएर, दर्जनौँ काण्डहरूलाई ओझेलमा बनाएर उहाँहरूलाई प्रतिशोध साधेर फसाइन्छ भन्ने कुरा रवि लामिछाने माथि साधेको प्रतिशोधले पनि पुष्टि गर्न जान्छ।
हिजो प्रधानमन्त्री र तपाईँका नेताहरू भेट्न जानुभएछ, सन्तोष परियार र डिपी अर्याल, र प्रधानमन्त्रीको त्यहाँ जवाफ के आएछ भने प्रतिशोध नसाथ दिनुहोस्, यो ठुलो छ यसको जालो भनिरहँदा उहाँले के भन्नुभएछ भने तपाईँकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी प्रतिशोध भयो भनेर उहाँले प्रश्न तेर्स्याउनु भएको छ। यसमा केही छ यहाँको इनिसिएसन?
मलाई जानकारी भएसम्म हिजो बालुवाटारमा भएको एउटा अभूतपूर्व एउटा विशाल जनदबाब, यो जनप्रदर्शनबाट सरकार आत्तिएर उहाँहरूलाई र कमसेकम त्यो आन्दोलनलाई कमसेकम चाहिँ जसरी एउटा उपस्थिति बनाइएको थियो, हिजो काठमाडौँको बालुवाटार पेरिफेरी सबैतिर नाकाहरूमा पुरै कर्फ्यू बराबर बनाइएको थियो। त्यस कारणले गर्दा सरकार आत्तिएर यो आन्दोलनका नियमित कार्यक्रमलाई कृपया यहाँ केन्द्रित नगरिदिनु होला भनेर त्यो आग्रह थियो। विशेष गरी तपाईँको मिडियाबाट म फेरि यो क्लियर गर्न चाहन्छु। र अर्को कुरा भन्नुहुन्छ भने त्यही प्रसङ्गवश चाहिँ कमसेकम प्रतिशोध साधिएर बनाइएको यो मिडियामा फेरि तपाईँहरूको आम मिडियाबाट फेरि के सार्वजनिक हुनुपर्छ भनेदेखि हामीलाई हाम्रा नेताहरूले कमी कमजोरी गर्नु छ, छानबिन समितिले त नबोलेको कुरा हो, कमसेकम रवि लामिछाने त्यसमा इन्भल्भमेन्ट छैन भनेर क्लियर गरेको कुरा हो। तर के कुरा चाहिँ क्लियर छ भने हो,
तर सिफारिस गरिदियो उसले, चारजनाको नाम किटान गरेर सिफारिस गरेपछि सरकारले त्यो मौका पायो होइन?
अब रवि लामिछानेमाथि यो प्रतिशोध यो छानबिन समितिको घेराबन्दी गरेर बाँकी वाटबडिनी जस्ता लगायत र दर्जनौँ एउटा काण्डहरू पेरिफेरीमा छ नि, यो ओझेलमा पार्नको निमित्त तत्काल नै एरेस्ट गरेर रवि लामिछानेमाथि यो प्रतिशोध साधिएको छ। र त्यस कारणले गर्दा हिजोको पनि मुभमेन्टमा उहाँहरूले के भन्नु भने हामीलाई भेट्न बोलाइएको कारणले गर्दा यो कुरामा चाहिँ प्रतिशोध साधियो भने भोलि त हामी राजनीतिक 21जना होनहार संसद दिएर छिर्नुभएको पार्टी सभापति आदरणीय रवि लामिछाने जो भाग्नुहुन्थ्यो र उहाँले देश विदेश छोडेर आउनुभएको मान्छे, अमेरिका जस्तो सुखशैलीमा बसेर एउटा जिन्दगी बिताएर आउनुभएको मान्छे, एउटा सञ्चार क्षेत्रमा लामो इतिहास बोकेको मान्छे देश छोडेर भाग्नुहुन्थ्यो र उहाँलाई रातारात गिरफ्तार गर्नुपर्ने आवश्यकता थियो र थिएन नि। त्यस कारणले यो प्रतिशोध साधेर एक र एक इमान्दार व्यक्तिलाई राजनीतिमा कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने एउटा सुनियोजित तरिकाले उहाँले प्रयोग गर्न खोज्नु भएको, त्यसको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा ध्यानाकर्षण र सतर्कता बढाएकै हो।
हिजो बालुवाटारमा केन्द्रित किन भयो? त्यसो भए बालुवाटार नै घेर्नुपर्ने स्थिति आएको थियो। यद्यपि त्यहाँ पनि धरपकड भयो, तपाईँहरूको आन्दोलनलाई विफल पार्यो भनेर सरकारले जसरी धरपकड गरेर त्यहाँ पक्राउ पनि परे, सांसदसहित केही व्यक्तिहरूलाई पक्राउ परे, यति साँझ बेलुका उहाँ निस्किनु भयो।
यद्यपि त्यो आन्दोलन किन थियो, त्यो बालुवाटार नै तपाईँहरू पुग्नुभयो?
हाम्रो देशमा कस्तो छ भने सर, यो बालुवाटारको आँखा छैन, सिंहदरबारको कान छैन। हेर्नुहोस् है, सिंहदरबारले हेर्दैन पनि, बालुवाटारले सुन्दैन पनि। अब यो नभइसकेपछि अब इमान्दार, अब न्यायको लागि हामी भिख माग्न जाने कता? न्यायको लागि बस
त्यसमा कान पनि खोल्न, आँखा पनि खोल्न तपाईँहरू त्यसैको पेरिफेरीमा जानुभयो।
पेरिफेरीमा गयौँ, तर त्यहाँ एकाएक निषेधित क्षेत्र भनेको थियो। त्यो निषेधित क्षेत्र भए पनि खैर राज्यको कुरा हामीले मान्नु पनि पर्ने हुन्छ, किन भन्दा हाम्रा प्रधानमन्त्रीहरूलाई बचाउनुको निमित्त, बचाउनु भन्दा पनि कमसेकम दुर्व्यवहार नहोस् भन्ने कुरा हाम्रो पनि जिम्मेवार कुरा हो। हाम्रो पनि सम्मानित प्रधानमन्त्री हो, तर उहाँले कति भ्रष्टाचार गर्नुभयो यो देशले मूल्याङ्कन गर्छ थाहा छ। यी दर्जनौँ बाहरूले के के गरेका छन् हामीलाई स्पष्ट थाहा छ, तर प्रधानमन्त्री त हो नि, त्यो पदीय त सम्मान गर्नुपर्छ नि, हाम्रो त्यो दायित्वमा थियो। तर त्यो भन्दै गर्दा त्यसको पेरिफेरी पुरै कर्फ्यू थियो, पुरै कर्फ्यू बराबर थियो। हामी जतिको मान्छेलाई पनि हामीलाई त्यो फेरिफेरीमा हामीलाई केही बेर चाहिँ होल्ड गरिएको थियो। मलाई पनि म फरक स्ट्रिट लिएर तत्काल फेरि कार्यक्रममा जोडिने एउटा मौका पाएँ। मलाई केही सेटबाट फुकिएको थियो, त्यहाँ सेटबाट फुक्दा फुक्दै यो कलरको यो स्ट्रेस भएको मान्छे यो चिज भनेर हामीलाई त्यो केही न केही त्यहाँ सुरक्षा निकायले त्यो जानकारी हुने बित्तिकै म त्यहाँबाट उम्कन सफल भएँ। किनभने अब पनि अब आन्दोलनमा म त बस्नुपर्छ, अब आन्दोलन मऱ्यो भने बाँचेर अब निर्णायक बनाउनुपर्छ भन्ने लागेर अब मैले चाहिँ एउटा अलिकति एउटा सुनियोजित भन्दा पनि यो सरकारको जुन सुनियोजित एउटा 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 तरिका छ त्यसलाई प्रहार गर्नको निमित्त आन्तरिक रूपमा ठुलो तयारीको साथ नै मैदानमा होमिएको अवस्था हो।
अब यसको औचित्य के हुन्छ सर? जस्तो अब लामो समय भयो तपाईँहरू दिनानुदिन सडक आन्दोलनमा हुनुहुन्छ, उतापट्टि उहाँको म्याद थप छ। अब यो विषय अझ त्यहाँबाट रूपन्देही बुटौलसम्मका कुराहरू पनि लग्ने कुरा छ, सम्पत्ति शुद्धिकरण लगायत विभिन्न ठाउँमा विभिन्न विषयमा अनुसन्धानको कुरा छ। अब यसको औचित्य के हुन्छ? तपाईँहरू सडकमा आएर त्यो समस्या समाधान हुन्छ त?
सडकमा आएर कहिले पनि हामीले न्यायालयलाई प्रभाव गर्नको निमित्त होइन, यो भ्रष्टाचारी माफिया सरकारको लागि चाहिँ कमसेकम 88 अरब सहकारी पीडितलाई को जति पनि छ रकमहरू फिर्ता हुनु पर्यो। यदि सरकारलाई तपाईँको मिडियाबाट फेरि के आह्वान गर्नुहुन्छ, राज्यले चाहिँ सहकारी पीडितको पैसा फिर्ता गर्न चाहन्छ? चाहँदैन। यदि सरकार चाहँदैन,
चाहँदैन सरकार। सरकार त पीडितलाई न्याय दिँदैछौँ। अस्ति प्रगति विवरणमा पनि उहाँले भन्नुभयो 500 भन्दा बढी सहकारीका पीडकलाई हामीले जेलमा हाल्यौँ।
हो जेलमा हाल्छ, तर सरकारी पीडितले पैसा फिर्ता पाउँदैन। सरकारलाई यहाँबाट चेतावनी दिन चाहन्छु, रवि लामिछानेले चाहिँ तपाईँको चाहिँ यदि देश डुबाएको 2 वर्षमा देश डुबाएको छ, उहाँले कति हकमा चाहिँ कारवाही भोग्नु पर्छ अथवा मैले कति कारवाही भोग्नुपर्छ, म भोग्न तयार छु, तपाईँ भोग्न तयार हुनुहुन्छ? तपाईँले 40 वर्षदेखि देश लुटिरहनु भएको छ, तपाईँ तयार हुनुहुन्छ? यदि सहकार पीडितको पैसा त तपाईँले रकम फिर्ता गर्न सहयोग गर्ने भने सरकारलाई म मेरो पैतृक सम्पत्तिबाट बेचेर पनि करोडौँ रुपियाँ सरकारलाई सहयोग गर्न तयार छु। सरकार तयार छ? भ्रष्टाचारी माफियाहरूको दर्जनौँ काण्डहरूलाई तपाईँको चाहिँ नि कारवाही गर्न तयार छ? यदि दर्जनौँ काण्डहरूलाई तपाईँ माफियाहरूलाई चाहिँ नि तपाईँ कारवाहीको दायरामा ल्याउने र सहकारी पीडितको रकमको पैसाहरू फिर्ता गर्ने भने म करोडौँ रुपियाँ सरकारलाई सहयोग गर्न म तयार छु। म पैतृक सरकार तयार छैन।
सरकार छैन तयार, सरकार गर्दैन।
एउटा एक रवि लामिछानेको पछि लागेर बाढी पीडितमा यत्रो तपाईँको देश रोहिरहेको छ।
सरकारका
काभ्रे त अझ बेसी गरी विशेष गरी कोशी, बेथानचोक, तेमाल, चौरीदेवारी, मण्डनदेवपुर लगायतका धेरै पालिकाहरू रोइरहेको अवस्था छ। अहिले पनि तेमालका सडकमा दसैँ तिहारको मौकामा गाडी जाने अवस्था छैन। आम नागरिकहरू घन्टौँ हिँडेर पालिकासम्म पुग्नुपर्ने अवस्था छ। सरकार कानमा तेल हालेर रवि लामिछानेको पछि लागेर बसेको छ। यी दर्जनौँ काण्डहरूलाई ओझेलमा पार्नको निमित्त सरकार ओझेलमा पार्न हिँडिरहेको छ। सरकार 100 दिन चाहिँ कार्यकाल कटिसक्यो, उसको उद्देश्य के रहेछ भने स्पष्ट क्लियर भइसकेको छ। सरकार किन चाहिँ रातारात परिवर्तन भयो यो पनि क्लियर भइसकेको छ। त्यसकारण सरकारलाई फेरि चुनौती दिन चाहन्छु, तपाईँहरूलाई हामी मान्न यतिखेर तयार हुन्छौँ जतिखेर तपाईँको इमान्दारिता, इमान सबै आम नागरिकलाई हेर्ने आँखा एउटै आँखाले हेर्नुहुन्न। तपाईँप्रति प्रतिशोध होइन, तपाईँप्रति हामीले चेतावनी मात्र होइन, तपाईँहरूको निमित्त हामी खम्बा बनेर इमान्दार तरिकाले अरू थप एउटा कार्यक्रमहरू, आन्दोलनका र विरोधका दबावमूलक कार्यक्रमहरू तय गर्दै जानेछौँ।
जस्तो अहिले काङ्ग्रेस एमालेभित्र वा माओवादीभित्रै भनौँ, उहाँहरूले एउटा भाषा के बनाइदिनु भएको छ भने हिजो हाम्रा नेताहरू, मुख्य नेताहरू, पार्टीभित्रका पावरफुल नेताहरू जेल जाँदा हामीले सडकमा आएको देख्नुभयो, हामी कहिले सडकमा आयौँ। आज नयाँ भनिने पार्टीहरूले कस्तो सन्देश दिँदैछन्, उहाँहरू किन सडकमा? भोलि उहाँले न्यायालयले उहाँलाई निर्दोष छ भने त बाहिर ल्याउँछ होला, त्यसको समय कुराउन किन सडकमा आउनु पर्यो, हामी आएको थियौँ भनेर तपाईँहरूलाई भन्नु भएको छ। यसमा केही छ यहाँको टिप्पणी?
यसमा छ, एकदमै छ। हामीले त अझ दस्तावेजमै हामीले के भनेका छौँ भने कहिले पनि तोडफोड गर्दैनौँ। यो कुरा म आफै पनि असाध्यै सचेत छु। म अरूभन्दा किन फरक त? मैले राष्ट्रिय राजनीतिमा साँच्चीकै रवि लामिछाने जस्ता इमान्दार व्यक्तिको मैले साँच्चै काँधमा हालेर हिँडिनँ भने मलाई पनि इतिहासले मलाई माफ गर्नेवाला छैन। किन वर्तमानमा यो सरकार यति माफिया भइसक्यो भन्ने कुरा हामीलाई थाहा छ। वर्तमान सरकारको त इतिहासले अब आउने भविष्यले मूल्याङ्कन गर्ला। तर वर्तमानमा हामीले इमान्दारपूर्वक अब लागेनौँ भनेदेखि अब इतिहासले माफ गर्नेवाला छैन भनेर हामी राष्ट्रिय राजनीतिमा हामी होमिएकै हो। तर यो हुँदै गर्दाखेरि हामी सचेत छौँ, द्वन्द्व चाहँदैनौँ, हामी काहीँ हिंसक गतिविधि चाहँदैनौँ, त्यो नागरिकले भोगिसकेको अवस्था हो। तर यो भन्दै गर्दा हामीले त्यो रोडमा सडकमा निक्लिनु पर्ने एउटै मात्र कारण छ, एउटै मात्र छ, किन यो बारम्बार प्रतिशोध साधियो? एउटै रवि लामिछाने पछि किन लाग्यो? दर्जनौँ काण्डको पछि किन लागेन? फेरि तपाईँको मिडियाबाट यति धेरै चाहिँ कन्भर्सेसन हुन्छ, यति धेरै चाहिँ तपाईँको एपिसोडहरू चल्छ, तर यही विषयमा निरन्तर कार्यक्रमहरू चलिराखेका हुन्छ। तर तपाईँ जतिका मान्छेहरूले कन्क्लुजन एउटा कुरा तपाईँहरूको मिडिया, स्वतन्त्र मिडियाहरूले एउटा सार्वजनिक रूपमा हामीले आह्वान गर्नै पर्ने हुन्छ। तपाईँले कुनै शब्द सापटी लिएर अथवा भन्दै गर्दा सरकारलाई माफिया अथवा भ्रष्टाचार भन्न नमिल्ला, बेग्लै कुरा हो। तर तपाईँहरूले चाहिँ यो सरकारलाई सचेत बनाउने मात्र होइन। अब किनकि हिजोको 64को जनआन्दोलनमा पनि तपाईँलाई त्यो सरकारलाई पदच्युत गर्नको निमित्त असाध्यै यो चौथो अङ्ग प्रेस जगतलाई
होइन, हामीले सरकारलाई भन्यौँ, सरकारले 100 दिन पुरा गर्यो। सरकारका 100 दिन भनेकै सरकार आन्तरिक रूपमा रुलमुल्लियो, सरकारले काम गर्न सकेन। बाढी पीडितहरूलाई सिंहदरबारबाट केही पर रहेको नक्खु खोलाका नागरिकलाई बचाउन सरकार असफल भयो। हामीले भनेका छौँ सरकार त्यस्तो गतिविधिमा लागेन।
लागेन।
यद्यपि अहिले जस्तो तपाईँले भनिरहँदाखेरि चितवनको विषयमा प्रधानमन्त्री ओलीले हिजो एउटा गुनासो पोख्नु भएछ रास्वपाका नेताहरूलाई, त्यसो भए पुत्ला दहन, त्यहाँ शङ्ख फुक्ने कार्य चाहिँ के हो तपाईँहरूको, नयाँ भन्नेहरूको पारा पनि ठिक भएन भनेर उहाँले गुनासो पोख्नु भएको छ। तपाईँले भन्दा हामी त्यस्तो हिंसात्मक चाहँदैनौँ, हामी त्यो तोडफोड पनि चाहँदैनौँ। त्यसो भए सर यो के हो, यो तपाईँहरूले किन चाहिँ गरिदिनु भयो? आज प्रधानमन्त्री यति दुःख व्यक्त गरिरहनु भएको छ।
एकदमै प्रधानमन्त्रीप्रति त्यो पदीय जिम्मेवारीको लागि प्रधानमन्त्रीप्रति, केपी बाप्रति भन्दा नि प्रधानमन्त्री जुन पदको प्रति असाध्यै मेरो पनि सम्मान छ। तर हामीले त्यो पुरानो शैली र नयाँ शैली भन्दै गर्दाखेरि हामीले कसैलाई एउटा प्रतीकात्मक रूपमा केही न केही गर्नै पर्थ्यो। कसैलाई दीर्घकालीन रूपमा भौतिक रूपमा आक्रमण गर्न हाम्रो त्यो इथिक्सले दिँदैन। मैले पनि एउटा कातो बेरेर आएको थिएँ। हेर्नुहोस् है, यहाँ आउँदा पनि तपाईँको सार्वजनिक मिडियाबाट यो त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्ने मिडियालाई कमसेकम त्यति चाहिँ कमसेकम बोल्न पाइन्छ। तर उहाँ मेरो कुनै प्रधानमन्त्री हो नि त, उहाँलाई अहिले पनि कात्रो बेरेर आउँदा त्यसले म्यासेज राम्रो दिँदैन भनेर कात्रो मैले तपाईँको चाहिँ पकेटमा राखेर भित्र छिरेको इन्साइट गरेको छु। म पनि एउटा प्रतीकात्मक रूपमा निरन्तर एउटा आन्दोलनमै छु अहिले। तर त्यो भन्दै गर्दा हामीले प्रतीकात्मक रूपमा यस्ता विभिन्न चरणमा हामीले पार गर्छौँ। योभन्दा अझ अझ सशक्त कार्यक्रमहरू आउँदैछ। प्रधानमन्त्रीज्यू, सिंहदरबारले सुन्नै पर्ने हुन्छ, बालुवाटारले सुन्नै पर्ने हुन्छ। योभन्दा बढी एकदमै इमान्दार शान्तिपूर्ण प्रतीकात्मक कार्यक्रमहरू हामीसँग दर्जनौँ। हामी फेरि रवि लामिछाने रिहाई भएपछि पनि सहकारी पीडितको लागि, भ्रष्टाचारका लागि नियमित कार्यक्रम सेड्युलहरू निरन्तर छन्।
पीडितका पक्षमा तपाईँहरूको आवाज?
पीडितका पक्षमा हामी निरन्तर पीडितका पक्षमा हौँ। मेरो पनि कोही परिवारका, मेरो जिल्लाका, मेरो देशवासी सबै पनि पीडामा हुनुहुन्छ नि त। उहाँको न्यायको पक्षमा पनि मैले अहिले बोल्नुपर्छ। अहिले बोलिनँ भने अब यो राज्यले अहिले पनि घचघचाइन भने कहिले घचघचाउने? त्यस कारणले गर्दा यो कुरा म असाध्यै सचेत छु।
त्यसो भए तपाईँहरूलाई त्यो जुठो अहिलेसम्म बारिरहनु भएको छ? त्यसो भए
हामी बारी राखेका छौँ, जुठो बारी राखेका छौँ। त्यो जुठो भने हामी हिन्दू संस्कार अनुसार त हामीले अब हुन्छ नि त्यो सबै कुराहरू नै गर्नुपर्छ। त्यो हुनाले एउटा प्रतीकात्मक रूपमा त्यो गरेका छौँ र केही कुराहरू चाहिँ त्यो गरेपछि घन्टी नबजाउने हो कि भन्ने हुन्छ फेरि संस्कारको अनुसार चाहिँ घन्टी बजाएर हामी त्यो प्रतीकात्मक रूपमा जोडिराखेका छौँ।
एकजना एमालेका नेताले, म सुन्दै थिएँ, हेर्दै थिएँ, केही दिन अगाडि देखेँ, सरकार मरेपछि सरकारको नेतृत्व अहिले कसले गरिरहेछ? एमाले। यदि तपाईँहरूले भनेकै जस्तो सरकार मरेको छ भने त्यसको जुठो त सरकारमै भएकाहरूलाई लाग्नुपर्ने हो, वा एमाले त्यसको जुठो बार्छ होला। तपाईँहरू कति टाढाको मान्छेले किन जुठो बारिदिनु पर्यो भनेर उहाँले टिप्पणी गरिरहनु भएको थियो। अब यसमा के भन्नुहुन्छ?
तपाईँले भनिहाल्नु, यहाँ कार्यक्रम स्थलमा तपाईँ कहाँ जोडिँदै गर्दा पनि अहिले भर्खर पनि अख्तियारमा एमालेका दर्जनौँ नेताहरूको अख्तियारमा उजुरी परेको छ। भूतपूर्व मन्त्री र वर्तमान स्वास्थ्य मन्त्री महेश बस्नेत लगायत स्वास्थ्य मन्त्री, अहिले बागमती प्रदेशका स्वास्थ्य मन्त्रीको अहिले पनि उजुरी छ। हेर्नुहोस् है, अब यो अख्तियारले कसरी हेर्छ, कसरी ट्रान्सपेरेन्सी हुन्छ? हामी उजुरी त दर्जनौँ छ, हामीलाई थाहा छ। अहिले पछिल्लो भर्खरको रिसेन्ट अपडेट भएको हुनाले मैले तपाईँलाई अपडेट गरेँ, मलाई त्यहीँबाट नै जानकारी, अन the फ्लोरबाट जानकारी आएको हुनाले मैले तपाईँलाई जानकारी गराएँ। अब राज्य कतिसम्म हरेक निकायमा भागबन्डाको आधारमा राजनीति चल्छ। हेर्नुहोस् है, पुराना पार्टीलाई म यहाँबाट चुनौती दिन चाहन्छु, तपाईँ भागभन्डा सहित नै स्वतन्त्र व्यक्तिहरू नियुक्ति गर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ, अब्बल व्यक्तिहरू नियुक्ति गरौँ। यहाँ पार्टीका झन्डा बोकेका मान्छेहरू, आसेपासेहरू, पार्टीका नेताहरू भर्ती केन्द्र होइन। कुनै पनि सार्वजनिक निकायहरू, तपाईँको सरकारी निकायहरू, सार्वजनिक निकायहरू भर्ती केन्द्र होइन। हामी राष्ट्रिय स्वतन्त्र अब्बल मान्छे, स्वतन्त्र मान्छे, चाहे जुनसुकै पार्टीको होस्, केही फरक परेन, नियत राम्रा भएका मान्छेहरू त्यहाँ पठाउँ। तपाईँ सक्नुहुन्छ? सक्दै सक्नुहुन्न यी पुराना पार्टीहरू। हामी चुनौती दिन चाहन्छौँ, हामी सक्छौँ। त्यही भएर हामीले समानान्तर रूपमा कहिले पनि भातृ सङ्गठनहरू बनाउन चाहेनौँ। यो देशलाई राजनीति गरेर अति भइसकेको छ। हाम्रा पनि पेसा व्यवसाय गर्दै बाँकी जीवन चाहिँ हामीले राजनीतिमा एउटा समाज सेवाको रूपमा हामी जोडिएका छौँ। हामीलाई मन थिएन नि। मलाई अहिले गम्भीर चोट हुँदै गर्दा यो खुट्टामा मेरो विचारमा यो दर्जनौँ चोटहरू छ यहाँ। म नियमित एउटा ट्रिटमेन्टमै छु अहिले। म अहिले पनि ब्यान्डेज यो पुरै कभर गरिएको छ। यो हस्पिटल रेकर्डले पनि मलाई भन्छ, किन भन्दा मैले भन्नुभन्दा पनि। त्यस कारणले गर्दा हामी जतिका मान्छेले आज घर परिवार छोडेर, पेसा व्यवसायलाई छोडेर म राजनीतिमा किन आउनु पऱ्यो? उहाँहरूले नगरेकै कारणले हामी टाउकोमा कफन बाँधेर होमिनुपर्ने अवस्था रह्यो। हाम्रा मनहरू रोएका छ, हजारौँ बुवा आमाका सपनाहरू रोएका छन्। तपाईँहरूलाई त लाज लाग्नुपर्ने हो, तपाईँलाई मैदान छोडेर भाग्नुपर्ने हो, आत्मसमर्पण आम नागरिकलाई गर्नुपर्ने हो। तपाईँ त हिम्मत गरेर, हुन त हाम्रा आम नागरिकहरूलाई फेरि यहाँबाट के भन्न चाहन्छु भने, हामी विपदमा पर्दा, प्राकृतिक विपदमा पर्दा अथवा भूकम्प जेसुकै पर्दाखेरि कुनै पनि नेता वा कसैले चाहिँ नि एक प्याकेट चौचौ फाल्यो भने पनि हामी खुसी भएर चाहिँ नि उहाँहरूलाई मत प्रयोग गर्ने गर्छौँ। कृपया अब तपाईँहरूका पुस्तालाई यो मिडियाबाट करिब करिब सिद्धाउन लागिसके। तपाईँ एकदम होसियार हुनु। अब तपाईँले विवेक प्रयोग गर्नु भएन भने, अब तपाईँले विवेक प्रयोग गर्नु भएन भने तपाईँ आएर हाम्रो पुस्ता त सिद्धाए, आगामी पुस्ता पनि सिद्ध हुँदैछन्। यो कुरामा चनाखो हुनुपर्छ। अब
जस्तो अब यही गतिविधिले रासपाको भविष्य पनि अन्धकार बनाइदिए। 84मा त सरकारको नेतृत्व गर्छौँ, प्रधानमन्त्री बन्छौँ भन्दा अब यही गतिविधिले रासपा आफ्नै कारण सिद्धियो भन्नेहरूलाई चाहिँ यहाँको सन्देश छ कि भन्नुहुन्छ?
रासोपा सिद्धिएन, झन् हजारौँ रविहरू मैदानमा होमिनु भएको छ। हामी पार्टी सभापतिज्यूको सत्कर्म देखेर निरन्तर चाहिँ हामी राजनीतिक अभियानमा जोडिएका हौँ। उहाँहरूप्रति असाध्यै सम्मान छ। उहाँहरू नै नभइकन हामी स्वतःस्फूर्त भन्दा पनि उहाँहरूकै अभिप्रेरणाबाट हामी अगाडि बढ्ने हो र उहाँहरू नै सिद्धिने मात्र होइन कि झन् शक्तिशाली बनेर अब निक्लिँदैछ, निक्लिसकेको छ, झन् शक्तिशाली बनेर निक्लिन्छ।
अब झन् शक्तिशाली बन्छ। रविको पक्राउले रासपालाई के फाइदा पुर्यायो? अब
फाइदा र बेफाइदा भन्दा पनि राज्य कति गैर जिम्मेवार हुन्छ, इमान्दार मान्छे राष्ट्रिय राजनीतिमा आयो भनेदेखि यो राज्य कति डराउँदो, कति आत्तिँदो रहेछ भनेको
यो कुराले चाहिँ रासपालाई फाइदा पुर्याएकै छ भन्नेमा यहाँहरू स्पष्ट हुनुहुन्छ।
यो त देशवासीलाई यो चाहिँ तपाईँलाई देशवासीलाई चाहिँ चनाखो बनाइदियो। यो पुराना पार्टीहरू फटा भनेको त पुष्टि गरिदियो कि यो घटनाक्रमले चाहिँ पुष्टि गरिदियो। अब हामी चाहिँ विवेक प्रयोग गर्ने ठाउँ हो भन्ने कुरा भन्ने हिसाबमा दर्जनौँ केही पार्टीका नेताहरू चाहिँ केही गाउँपालिकाबाट केही पालिकाबाट रिजाइन दिँदै हुनुहुन्छ। सार्वजनिक रूपमा चाहिँ हामी पार्टी यी पुराना पार्टीहरू छोड्दैछौँ, यी पुरानो पार्टीमा बस्दैनौँ, हामी कुनै पनि स्वतन्त्र राष्ट्रसभामा आउनुपर्छ भन्ने होइन, हाम्रा विवेक हामीले प्रयोग गर्छौँ, छोड्दैछौँ भन्ने कुरा मसँग प्रत्यक्ष रूपमा सम्पर्कमा हुनुहुन्छ अहिले।
जस्तो सर एउटा कुरा, प्रतिपक्षी दलहरूको बानेश्वरमा एउटा बैठक बस्यो। उक्त बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले रवि लामिछाने कुनै पनि बेला पक्राउ पर्न सक्छन्, उहाँ बेलुका पक्राउ पर्नु अघि उहाँले भन्नुभयो। त्यसपछि हामी त्यसको प्रतिवाद गर्छौँ पनि उहाँले भन्नुभयो। तर माओवादीले शनिबार मात्र तपाईँले काठमाडौँ केन्द्रित एउटा आन्दोलन हेर्नुभयो, तपाईँहरूको आन्दोलन जारी थियो। त्यो आन्दोलनमा उहाँले भन्नुभयो कसैलाई बचाउनका लागि हाम्रो यो आन्दोलन होइन र रविको विषयमा जोड्नका लागि यो आन्दोलन पनि होइन उहाँले भन्नुभयो। उहाँको व्यवहार हेर्दा त फरक देखियो नि, यसमा केही छ टिप्पणी? उहाँले प्रतिवाद गर्छु जसरी उहाँले भन्नुभएको थियो, तर त्यो देखिएन नि।
उहाँले चाहिँ निर्दोष नफसुन् भन्ने नै उहाँको चाहना हो, हाम्रो चाहना पनि त्यही हो, दोषी नभागुन्, निर्दोष नफसुन्, हाम्रो पनि त्यही हो, उहाँको पनि त्यही हो, उहाँको पनि त्यही हो। त्यस कारणले गर्दा यो कुरामा आम नागरिक पनि सचेत छन्, तर केही दर्जनौँ फाइलहरू चाहिँ ओझेलमा पारेर प्रतिशोध साध्नको निमित्त उहाँसँग यो गिरफ्तारी भनेर फेरि तपाईँको मिडियाबाट फेरि क्लियर गर्न चाहन्छु।
होइन, आज तिनै पुराना दल तपाईँले भनिरहँदाखेरि भोलि त्यो चोट त माओवादीलाई पनि पर्छ होला।
पर्छ।
माओवादी त्यसकारण पनि रवि लामिछानेको एउटा बलियो प्रतिपक्षका रूपमा प्रतिशोध नै हो भने त उहाँले पनि खुला रूपमा समर्थन गर्नुपर्ने, यद्यपि त्यो देखिएन कि।
ए ओके, हजुरले भने जस्तै कसैले समर्थन गर्दैमा उहाँप्रति एकदमै वाइ वाइ गर्ने, एकदमै तारिफ गर्ने हाम्रो नेचरले छैन। तपाईँले पुरानो र नयाँमा के फरक छ, हामी असाध्यै कसैले समर्थन गर्दा पनि एकदमै हो इमान्दारीका साथ, सचेतताका साथ हामी त्यो समर्थन लिन्छौँ हामी, र विरोध गर्दा पनि समर्थन एकदमै इमान्दारिता, एकदम सचेत भएर त्यो विरोधको एनालाइसिस गर्छौँ हामी। त्यस कारणले गर्दा धेरै यी पुराना बाहरूलाई अहिलेको पछिल्लो समयमा राजनेता बन्ने एउटा मौका थियो कि त्यो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड उहाँ बन्न सक्ने अवस्था थियो, तर उहाँलाई पनि एउटा सरकारबाट बाहिरिएर एउटा पदच्युत गरिदिएको अवस्था छ। उहाँहरूले गर्न सक्ने अवस्था थियो, अब अवसर थियो, जस्तो केपी बाकै थियो, तपाईँको चाहिँ प्रचण्डकै थियो, शेरबहादुर देउवाकै थियो, अरू दर्जनौँ केही नेताहरूको पनि सम्भावना थियो।
ए राजनेता बन्ने अवसर पनि थियो।
तर त्योबाट चाहिँ त्यो एउटा राष्ट्रिय नेता राजनेता बन्ने सम्भावनाबाट उहाँहरू पुरै सिद्धिनु भयो। त्यति मात्र होइन कि यी बाहरूलाई भ्रष्टाचारका मालाहरू, हेर्नुहोस् है, मलाई कस्तो यो भाषा मलाई ठ्याक्कै बोल्न मलाई मन लागेको थिएन, तपाईँको मिडियाबाट फेरि भन्नुपर्ने हो। उहाँहरूलाई भ्रष्टाचारको एउटा त्यो टोकन चाहिँ छातीमा राखेर एउटा राज्यले आम नागरिकहरूले विदाई गर्दैछन् अब, किनकि उहाँबाट अब अपेक्षा हामीसँग छैन, विदाई गर्दैछन्।
नागरिकले विदाई गर्दैछन्, तयारीमा छन् नागरिक,
अब उहाँले जीवनभर उहाँले राजनीति नगर्ने, अब उहाँ सत्ताबाट बाहिरिनु भयो भने अब जीवनभर उहाँले राजनीति नगर्ने, सरकारमा त परकै कुरा होस्, राजनीतिसम्म नगर्ने गरी अब ब्यालेट बक्समा, अबको उपनिर्वाचन आउँदैछ, 84को निर्वाचन आउँदैछ, ब्यालेट बक्समा त्यस्तो खालको मत प्रयोग गर्नेछन्। किनकि उहाँहरूले लेख्नुभएका यो तपाईँको चाहिँ नि बाचा पत्रमा, घोषणापत्रमा हेर्नुहोस् सर, तपाईँको बाचा पत्रमा लेखेको करिब करिब 5% पनि इम्प्लिमेन्टेसन प्रयोग भएको छैन। कसरी आशा गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेका बाचा पत्रमा लेखेका 80% अहिलेसम्म हामी चाहिँ कार्यान्वयनको पक्षमा छौँ, पक्षमा मात्र कार्यान्वयन गर्दैछौँ। तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, 84मा राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा शक्तिशाली र सबभन्दा ठुलो पार्टी बन्छ,
ठुलो पार्टी बनेर देखाउँछ।
विशाल पार्टी बन्छ
तर तिनै दल अहिले जो सत्तामा छन् उहाँले भन्नुभयो तपाईँहरूले पनि चलाउनु भयो नि, गृह मन्त्रालय चलाउनु भयो, दुई दुईपल्ट सत्तामा जानुभयो, तपाईँहरूले के गर्नुभयो आज भन्ने प्रश्न बारम्बार तपाईँहरूलाई तेर्सिरहँदा हामीले यो गऱ्यौँ तपाईँहरूले गर्न नसकेको काम भन्ने देखाउने 1 2 3 छ, तपाईँहरूले प्रश्न भन्न सक्ने स्पष्ट आधारहरू छन्
छ। एकदमै स्पष्ट आधार छ। हामीले राज्यलाई फाइदा हुने गरी धेरै चाहिँ सुरक्षा निकायमै जो चाहिँ कामदारको रूपमा प्रयोग गर्नुभएको थियो, उहाँहरूलाई वर्षौँदेखि थियो, त्यो सदियौँदेखि थियो, त्यो राज्यलाई एउटा अरबौँ फाइदा हुने काम हामीले गऱ्यौँ।
वर्षौँदेखि।
अनि राज्यबाट फेरि यो निर्यात हुने, राज्यबाट चाहिँ यो फलफुलहरू हुन्छ नि, अब चिकनहरू, उनीहरू निर्यात हुने चिजहरू चाहिँ राज्यबाट रोक लगाइएको थियो। आयात बढाउने, निर्यातलाई
ए सरकार आफैले रोक लगायो जसरी
आफैले रोक लगाउन्थ्यो। त्यो कुरामा राज्यले एकदमै चाहिँ किसानहरूलाई प्रश्रय हामीले दियौँ। तर जब गृहमन्त्री ब्याक हुनुभयो, राज्यलाई अरबौँ फाइदा पुगिराखेको थियो, अहिले उहाँकै मातहतका मान्छे लगाएर फेरि आयात बढाएर निर्यातलाई कम गरिएको अवस्था छ। भनेपछि राज्य कति गैर जिम्मेवार छ, देश बेचेर खान्छ सर। यो भन्दा पनि असाध्यै, किन भन्दा हामी हिजो सुनेका थियौँ, आज देखियो, प्रत्यक्ष देख्ने मौका पाएँ मैले। त्यो सुन्दै गर्दाखेरि कहाले लाग्दै गर्दा तपाईँ हामी जस्ता इमान्दार मान्छेहरू अहिले पनि पेसा व्यवसाय छोडेर सुटकेस बोकेर देश छोड्नुपर्ने अवस्था सिर्जना हुन्छ उहाँहरूकै कारणले गर्दा। यो पोलिटिकल टर्चर भन्छु, यो सोसल टर्चर भन्छु, यो इकोनोमिक टर्चर भन्छु। देश
यो देशमा पाइला टेक्ने बित्तिकै त्यो टर्चर सुरु हुन्छ।
टर्चर सुरु हुन्छ। किन मैले फिल गरेको होइन, म स्वतन्त्र नागरिक, म राजनीति पनि मन पर्दैन। सपोज कसैले भन्ने हो भने म आनन्दले एउटा व्यापार व्यवसाय गर्छु, इमान्दार तरिकाले बस्छु भने बजार असाध्यै एक्सपेन्सिभ छ। उहाँले के काम गर्नु, बिजनेस गर्नुभयो भने तपाईँलाई प्रोत्साहन दिनुपर्ने हो यहाँका राज्यका निकायहरूले, तपाईँहरूलाई त्यहाँ घुमाइदिनुहुन्छ। दर्ता प्रक्रियादेखिबाट लिएर त्यहाँ सहजीकरण गर्नेसम्म, समन्वय गर्नेसम्म त्यहाँ सम्भावना छैन। अनि उहाँहरू वाक्क दिक्क भएर देश छोड्नुपर्ने अवस्था छ। जो मेरै केही मित्रहरू चाहिँ देश बाहिरबाट चाहिँ विभिन्न अभियान लिएर यहाँ जोडिनु भएको थियो, इन्टरनेसनल कम्पनीहरू यहाँ खडा गर्ने, कृषिसँग रिलेटेडहरू वर्क गर्ने भनेर भन्दा यहाँ राज्यको निकायले दर्ता गर्न नदिएको अवस्था पनि देखियो।
राज्य आफै चाहँदैन, सरकार आफै चाहँदैन।
अब चाहँदैन, उहाँहरूले रोक लगाउनुहुन्छ। रोक किन छ भने यो कानुनै त्यस्तो, यो ब्युरोक्रेसी यसरी जकडेको बस्छ, उहाँलाई फाइदाको पछाडि मात्र दौडिने अवस्था छ। अब हामी त्यसको विरुद्ध पनि स्थायी तपाईँको चाहिँ आर्थिक उन्नतिको लागि पनि हाम्रो उदय हो, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो।
कङ्ग्रेस एमाले एक ठाउँमा आउँदा संसदका दुई ठुला पार्टी, अब कतिपयले भने यो त इतिहासमै नभएको एउटा कुरा भयो भनिरहँदाखेरि उहाँले भन्नुभयो स्थायित्व, अब यो सानातिना दलहरूको दोकान अब धेरै चल्दैन, उहाँहरूले बन्द गर्नुपर्छ। र अब थ्रेस होल्डका कुराहरू पनि आए बाहिर, अब अध्यादेशका कुराहरू पनि अहिले जो आउँदैछन्, देशमा स्थायित्व दिन अब यो देश बनाउने नै काङ्ग्रेस एमाले र हिजो संविधान पनि हामीले बनायौँ, देश पनि हामीले नै बनाउने हो, प्रतिस्पर्धी पनि हामी नै हो भनेर उहाँहरू अहिले जसरी भन्नु भएको छ 5 वर्ष अब हामी जान्छौँ। केपी शर्मा ओलीले भन्नुभयो म एक हप्ता अगाडि छोड्छु, मेरो कार्यकाल सकिने बित्तिकै शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु। यो देख्नुहुन्छ यो
अब तपाईँलाई फेरि पनि भन्नै पर्ने हुन्छ, हामीलाई त स्पष्ट क्लियर भइसक्यो, यो देश कति लुट्नु छ लुट्नुहोस्, उहाँहरूलाई शुभकामना छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा उहाँहरूलाई चाहिँ त्यो विकास निर्माणमा यो देशको समृद्धिमा बाधा पुगेको छ भने सार्वजनिक रूपमा लेखेर बोल्नुहोस्, मञ्चमा नबोल्नुहोस्, लेखेर गर्नुहोस्। हामी राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्न सक्छौँ। देश बनाउनुहुन्छ, बनाउनुहोस्, 84सम्म देश बनाएर देखाउनुहोस्।
बनाउँछु भनेर उहाँहरू आउनु भएको छ त।
सक्नुहुन्न।
अब बनाउने भनेर उहाँहरू दुई ठुला दलहरू मिलेका होइनन्,
यो नागरिकलाई एकदमै स्पष्ट छर्लङ्गै भइसक्यो। ल उहाँहरूले बनाउने हो, एकदमै ठिक छ, अहिले एकदमै एकदमै राम्रो, जसले पनि हुन्छ देश बनाउने कुरामा हाम्रै लागि हो, यो त नितान्त हाम्रै लागि हो।
स्वागत योग्य छ बनाउने भए त्यो त हाम्रो लागि हो नि त, हामी पनि आज उपभोग गर्ने हामी नै हो।
तर उहाँहरूलाई सहयोग गर्न तयार छौँ। कहाँ जानुपर्ने, मेची पूर्व मेची पश्चिम महाकालीसम्म कहाँ जानुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ कहाँ हाल्नुपर्ने हो विकास निर्माणको हकमा हामी जान तयार छौँ। सयौँ मान्छे बोकेर तपाईँ कामदारको रूपमा जान तयार छौँ हामी, सुटेड बुटेड भएर नै कामदारको रूपमा हामी जान तयार छौँ। सक्नुहुन्छ राज्य? सक्नुहुन्न। आफ्ना कार्यकर्ता र आसेपासेलाई तपाईँको सहयोग गर्न मात्र राज्य भनेको अवस्था हो। र आफै पनि कारवाही परिन्छ भनेर उहाँहरू आफै पनि कारवाही पर्नुहुन्छ भनेर रवि लामिछानेलाई प्रतिशोध साधेर कारवाही गरेपछि आफूलाई पनि बच्ने र यो देशमा पनि भ्रम छर्न सकिन्छ भनेर उहाँहरूको उदय हो, पछिल्लो उदय। यो 100 दिनको कार्यकाल त स्पष्ट पारेछन्। तर यसको लागि चाहिँ फेरि उहाँले काम नगर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि असाध्यै फाइदाजनक काम हो कि यिनीहरू फटा हुन् भनेर यी पुराना पार्टीहरू, सबभन्दा पुराना पार्टीहरू चाहिँ यो 40 वर्षदेखि देश लुट्ने पार्टीहरू चाहिँ फटा हुन् भन्ने पुष्टि गर्नको निमित्त उहाँहरूको उदय हो।
त्यसो भए सर यो 100 दिनको अवधि सरकारको जुन छ, अब सरकारले केपी शर्मा ओलीले भन्नुभयो 70% हामीले काम 100 दिनमा लिएको टार्गेट अनुसार काम गऱ्यौँ, 30% पनि हामी काम गर्नेवाला थियो, प्रतिकूल मौसमले गर्दा हुन सकेन। यो 100मा तपाईँले नम्बर दिनुपर्दा, तपाईँले निष्पक्ष रूपमा हेर्नुपर्दा कति दिनुहुन्छ?
निष्पक्ष रूपमा मैले दिनुभयो उहाँहरूप्रति फेरि पुरानो पार्टीहरू सबभन्दा शक्तिशाली 2/3 दम्ब भएको सरकार हो नि त। फेरि उहाँले नबनाए कसले भन्छ? देश उहाँहरूकै दायित्वमा हो कि फेरि नैतिक दायित्व पनि उहाँहरूकै हो, देश बनाउने दायित्व पनि कि 2/3 भने त आम नागरिकले दिएको मत पनि हो नि त, त्यो पनि सम्मान तपाईँले गर्नुपर्छ, उहाँहरूकै दायित्वमा हो। तर 100% मत भएका पार्टीहरूको 5% वर्क भएको छैन,
5% पनि।
5% पनि वर्क भएको छैन। तपाईँलाई चुनौती दिन चाहन्छु, च्यालेन्ज दिन चाहन्छु, नागरिकलाई के हाम्रा सुरक्षा निकायलाई, सरकारी निकायलाई तलब खुवाएर मात्र ठिक हुन्छ? त्यही हो विकास निर्माण भनेको, त्यही हो।
अब त त्यो पनि कहाँबाट खुवाउने भन्ने स्थिति आइसक्यो।
बस अहिलेसम्म पनि अरबौँ तपाईँको राज्यबाट चाहिँ नि तपाईँको अहिले पनि ओभरलोडेड ऋणहरू बढिराखेको अवस्था छ। अहिले पनि युएनसँग हारगुहार गरेको अवस्था छ। विभिन्न चाहिँ नि हाम्रा छिमेकी देशसँग फेरि ओभरलोडेड ऋणको लागि आह्वान गर्ने अवस्था देखिएको छ। उहाँहरूकै उदयले होइन, उहाँहरूकै कार्यकालमा होइन, त्यो हामीले गरिदिएको, राष्ट्रिय स्वतन्त्र पार्टीले गरिदिएको, आदरणीय पार्टी सभापति रवि लामिछाने गृह मन्त्रालय भएर गरेको, उल्टै राज्यलाई त अरबौँ फाइदा हुने काम हामीले गरेका थियौँ त। त्यस कारणले गर्दा उहाँहरूप्रति आम नागरिकको, हाम्रो मात्र होइन, आम नागरिकको कसैको पनि आशा र भरोसा छैन,
छैन आम नागरिकको
आम नागरिकको आशा र भरोसा छैन,
त्यो आधार पनि छैन जाग्ने, कुनै तथ्य देखाउँदैन त्यो जाग्नेको लागि आशा।
आधार पनि छैन। उहाँहरूको कार्यकाल थियो भने त कमसेकम आजैबाट सुरु गर्नुहोस्, भोलि नैबाट सुरु गर्नुहोस्, हिजो नै गर्छु भनेर आउनुभएको मान्छे welcome गर्नुहोस्, असाध्यै welcome गर्नुहोस्। तपाईँको चाहिँ मान्छेले पत्याइदिनु पर्ने, घर घरमा ग्यास आउँछ भने पत्याइदिनु पर्ने, मिनी रेल आउँछ भन्ने पत्याइदिनु पर्ने, सुनिदिनु पर्ने, कथा हेरिदिनु पर्ने, हिस्ट्री हेरिदिनु पर्ने, छिमेकी देश त्यही उहाँले भन्दै गर्दाखेरि आज इन्डियाको चाहिँ केही सिटीहरू र चाइनाका असाध्यै राम्रा सिटीहरू चाहिँ टाउन प्लानिङहरू असाध्यै चाहिँ वेल विकसित भइसकेका छन्। उहाँले भनेकै दिनदेखिबाट यहाँ हाम्रा सुरुवात हुने सुरुवातका चरण सुरु भएको छैन। बालकुमारी कोटेश्वर देव बालकुमारीको तपाईँको चाहिँ ग्वारकोसम्मको एउटा हाइब्रिड ओभर ब्रिजहरू अहिलेसम्म तपाईँको सुसम्पन्न मात्र होइन, सुरु नै स्टेजमा, फर्स्ट स्टेजमा पुगेको छैन। भनेपछि यो देशमा आमूल परिवर्तन हुन्छ भनेर हामीले आशा गरिदिनु पर्ने। उहाँहरू सक्दै सक्नुहुन्न। उहाँहरू भनेको आफू यो भएका दर्जनौँ काण्डहरूलाई छायामा पार्ने र आफू चाहिँ उम्किने मात्र, उहाँको आफ्नो कार्यकाल र जीवनकालसम्म चाहिँ जेलमा नपरौँ मात्र, आफ्नो उमेर बाँचुन्जेलसम्म चाहिँ जेलमा मरेपछि त कमसेकम कारवाही मृत्युपछि जसले जे गरोस् थाहा भएन, तर बाँचुन्जेल चाहिँ म जेलमा चाहिँ नपरौँ है, यिनीहरूले रवि लामिछाने जस्ता इमान्दार मान्छेहरू चाहिँ ले चाहिँ मलाई जेलमा नहालुन् भन्ने उहाँहरूको सोच अहिले त्यही नै विकसित भइसकेको छ।
अब यसको विकल्प के छ सर? त्यसो भए रास्वपा प्रति जुन अहिले अब तपाईँले भने जस्तो चौतर्फी रूपमा आक्रमण जुन भयो, अब विकल्पका रूपमा नागरिकले आज एउटा व्यक्तिलाई नागरिकले असाध्यै मन पराइरहेका छन्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कि उहाँ हो विकल्प अब भन्ने देखिन्छ या रास्वपाले नै यो स्थिति पार गर्छ भन्ने?
अब यसमा चाहिँ अब अलिकति पछिल्लो जोडमा राजनीतिक जर्नीमा रवि लामिछाने र के आशा लाग्दा बालेन शाह जस्ता इमान्दार व्यक्तिहरूको उदय भएकै हो। हामी टाउकोमा कफन बाँधेर यो जनआन्दोलन भन्छौँ, जनदबाबमा होमिएका छौँ। अब कसैको सनकले वा कसैको बदमासीले यो अभियान रोकिनेवाला छैन। अब यो निरन्तर सशक्त जनदबाबको रूपमा जान्छ। यसको मुख्य उद्देश्य भनेको भ्रष्टाचार माफियाहरूलाई कठघरामा पुर्याउनु नै हो। यो विधिको शासन स्थापित गर्नको निमित्त हाम्रो उदय हो र त्यति मात्र नभइकन सहकारी पीडितहरूको न्यायको लागि हो, उहाँको पैसा रकम फिर्ता गर्नको निमित्त हो। आदरणीय पार्टी सभापतिमाथि लगाएको जुन प्रतिशोध, राजनीतिक प्रतिशोध भनेर हामी पुष्टि गरिसक्यौँ। हामीले त यहाँ कसैको सनकले कसैले चाहिँ भन्दै गर्दा रवि लामिछानेमाथि यो हुन्छ, त्यसपछि यो सङ्गठित अपराध हुन्छ, त्यसपछि तपाईँको चाहिँ अरू अरू हुन्छ भनेर दुई तिनवटा केस एउटा बिचमा फसाएर फसाउने एउटा चङ्गुलमा फसाउनुहोस्। तपाईँ अरू पनि छ भने दर्जनौँ पेस ल्याउनुहोस्। रवि लामिछाने 2 वर्ष जेल हाल्नुहोस्, 3 वर्ष जेल हाल्नुहोस्, यो देश तपाईँ बनाउनुहुन्छ?
अब एउटा आकलन गर्दाखेरि सर उहाँ कति दिन अझ थुनामा बस्नुहुन्छ भन्ने आकलन तपाईँहरूले कसरी गर्नुभएको छ?
हामीले सार्वजनिक आकलन गर्दा मेरो विचारमा चाहिँ उहाँसँग दोषी हुनुहुन्छ भने कारवाही गर्नुपर्छ। हामी पनि त्यही हो, हामी त्यही भन्ने पक्षमा हौँ। तर उहाँ जतिका मान्छेलाई प्रतिशोध साधिएको हुनाले हामी 100% हामी त्यो निर्गोलमा पुगिसकेको हुनाले उहाँलाई राज्यले कतिसम्म चरम दमन गर्न सक्छ, न्यायालयप्रति सम्मान र सुरक्षा न्यायलाई सम्मान गर्दै यी भ्रष्टाचार माफिया सरकारको लागि चाहिँ हामीले विरुद्ध निरन्तर दबावको कार्यक्रम दिन्छौँ। र राज्यले मेरो विचारमा हेर्नुहोस् है, आज नै तपाईँको तिहारको पूर्व सन्ध्यामै मिति सुनिश्चित तरिकाले राखिएको छ। यसबाट नै स्पष्ट हुन्छ रवि लामिछानेलाई अरू फसाउन खोजिएको भन्ने स्पष्ट हुन्छ। मेरो विचारमा यही पेरिफेरीमा नै उहाँको रिहाई हुनुपर्ने हो। हामी त्यही नै सोच राखेका छौँ। त्यो सोच राख्दै गर्दाखेरि सरकारप्रति फेरि उहाँलाई रिहाई गरेर सरकारप्रति सम्मान र हामीले धन्यवाद दिने होइन कि उहाँहरूको भ्रष्टाचारका फाइल र सहकारी पीडितको लागि पनि तपाईँले काम अगाडि बढाइदिनुहोस् भन्ने यहाँबाट आग्रह पनि हो।
अब अन्तिममा जाँदा जाँदै मैले बालेन शाहको कुरा जोडेको थिएँ, यहाँलाई कस्तो लाग्छ उहाँ चाहिँ अब किन वैकल्पिक रूपमा उहाँ पनि आउनु भएको छ? अब अन्तिममा जाँदा जाँदै आम जनताको आशा भरोसा पनि उहाँ छ, उहाँ हुनुहुन्छ। यद्यपि यो विषयमा उहाँ चाहिँ खासै बोल्नु भएको छैन, किनभने उहाँ एउटा केही विषय आयो भने बोल्नु फ्याट्ट बोल्नुहुन्छ र त्यो एकदम चर्चाको विषय पनि बन्छ। यो विषयमा चाहिँ उहाँ बोल्नु पनि भएको छैन। अब यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
अब उहाँको पर्सनल व्यक्तिगत विषयमा त मैले भन्न मिलेन, तर उहाँ र हामी चाहिँ सुरुमा मेरो राजनीतिक उदय पनि बालेन शाह र मेरो त सँगसँगै नै राजनीतिक उदय हो, किन त्यतिको मान्छे मेयरमा आउनुपर्छ भनेर काँध हालेर हिँडेकै मान्छे पनि मै हुँ। त्यस कारणले गर्दा उहाँको काम गर्ने शैली अहिलेको 21औँ शताब्दीमा जुन एउटा डिजिटलाइज छ, अनि अर्को कुरा विकास र निर्माण र समृद्धिको कुरामा चाहिँ ठ्याक्क इनिसिएसन हामीले यो गर्नुपर्छ भने त्यो कमिटमेन्ट छ। रवि लामिछाने र बालेन शाह जस्ता मान्छेहरूमा चाहिँ यो गर्नुपर्छ भने त्यो प्रतिबद्धता छ, गर्नुपर्छ भने चाहिँ हामी बोल्ने मात्र होइन, जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। त्यस कारणले गर्दा त्यो एउटा घटनाक्रमले चाहिँ बालेन शाहले यो पछिल्लो गतिविधिलाई के हुन्छ भने यदि हाम्रा उदयले चाहिँ यो सरकार आत्तिएको हो भनेदेखि अब हामी अझ योभन्दा पनि बलियो रूपमा चाहिँ अरू प्रस्तुत हुनुपर्छ भन्ने कुरा हाम्रो केही अरू अरू साथीहरू मार्फतबाट हामी कन्भर्सेसन भन्छौँ। तर उहाँको उदयले अब यो सरकारले के हदसम्म चाहिँ इमान्दार मान्छेहरूमाथि प्रयोग गर्न सक्छ, लालछना लगाउन सक्छ भन्ने कुरामा चाहिँ हामी इमान्दार केही शक्तिहरू चाहिँ सचेत छौँ।
ए भनेको बालेन शाहले अब तपाईँप्रतिको यो नयाँको उदयले सरकार डरायो भन्ने किसिमका सन्देश चाहिँ कन्भर्सेसन भइरहेको छ।
हामी त्यही फेरिफेरीमा हामी छौँ।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
हस्, thank you. हस्, धन्यवाद। हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, काभ्रे जिल्लाका सभापति प्रवीण ढकाल। उहाँसँग गरिएको कुराकानी र बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।